नमस्कार। आज हामी 2082 साल भदौ 19 गते बिहिबारको दैनिक राशिफलमा अलि गहिरिएर हेर्दैछौँ है त।
नमस्कार।
यो चाहिँ ज्योतिष सूर्य पौडेलले नेपाल पत्र टिभीका लागि तयार पार्नु भएको राशिफल हो।
ए हो।
हाम्रो आजको उद्देश्य के छ भने यो भविष्यवाणी सर्र सुनाउने मात्रै होइन कि बरु यी 12 राशिहरूका लागि ग्रह नक्षत्रले कस्ता सम्भावना देखाउँदैछन्, के संकेत दिँदैछन्,
कस्ता अवसर, कस्ता चुनौती, हैन त?
हो, कुन राशिको दिन अलि चम्किलो देखिन्छ, कसले चाहिँ अलि सावधानी अपनाउनु पर्ला।
अनि यी संकेतहरूको अर्थ के होला, त्यसैमा छलफल गरौँ।
ल, त्यसो भए सुरु गरौँ न त। यसलाई अलि विस्तृत रूपमा हेरौँ।
हुन्छ।
आजको दिन समग्रमा कस्तो देखिन्छ त यी राशिहरूका लागि? मेषबाटै सुरु गरौँ कि?
हुन्छ, मेषबाटै जाउँ।
मेषका लागि स्वास्थ्य त सामान्यतया अनुकूल नै रहने भनिएको छ।
ए, त्यो त राम्रो कुरा भयो।
तर सुरु गरेका कामहरू फेरि बीचमै रोकिन सक्ने कुरा पनि छ रे।
खै, यो त कस्तो कुरा, एकातिर स्वास्थ्य राम्रो
रोनी, फेरि पहिलेको सफलताले हौसला चाहिँ बढ्ने रे। यो अलि मिश्रित खालको संकेत भएन र?
हो त नि। यहाँ मेष राशिको भविष्यमा एउटा चाखलाग्दो द्वन्द्व जस्तो देखियो।
कस्तो द्वन्द्व?
मतलब शारीरिक ऊर्जा वा स्वास्थ्य ठिकठाक छ, तर बाहिरी परिस्थिति वा सायद कार्यस्थलमा केही अप्रत्याशित अवरोधहरू आउन सक्ने संकेत हो कि यो?
काम रोकिनु भनेको त प्रगतिमा बाधा भयो नि।
हो, तर यसको राम्रो पक्ष पनि छ।
के छ?
विगतमा जुन सफलता मिलेको थियो नि, त्यसले गर्दा आत्मविश्वास चाहिँ गुम्ने छैन रे। बरु त्यो हौसलाले नै यी बाधाहरू सामना गर्ने ऊर्जा देला।
ए, मतलब शारीरिक स्फूर्ति हुँदैमा सबै काम बन्छन् भन्ने छैन।
छैन, तर आत्मबल बलियो भयो भने अवरोधसँग जुझ्न सजिलो हुन्छ।
अर्थात् स्वास्थ्य र आत्मबल बलियो भए पनि बाहिरी चुनौतीसँग चाहिँ जुझ्नुपर्ने दिन हो मेषका लागि।
हो, त्यस्तै देखिन्छ।
ठिक छ, अब वृष राशिमा जाउँ। वृषका लागि त आज अलि खै निराशाजनक दिन हुन सक्ने संकेत छ रे।
ए हो र, निराशा नै।
आशा गरेको ठाउँबाटै निराशा मिल्ने, व्यापार व्यवसायले सोचे जस्तो फल नदिने, अनि स्वास्थ्यमा पनि समस्या। यो त एकैपटक धेरैतिरबाट दबाव जस्तो देखियो नि।
हो, वृष राशिको लागि यो अलिक गम्भीर नै देखिन्छ, किनभने निराशा एउटै क्षेत्रमा मात्रै छैन।
त्यही त।
यहाँ विचारणीय कुरा के छ भने नि, निराशाको स्रोत बहुआयामिक छ। पहिलो, भावनात्मक वा सामाजिक स्तरमा हुन सक्छ, जहाँ विश्वास थियो त्यहाँबाट धोका वा निराशा। दोस्रो, आर्थिक स्तरमा व्यापार वा व्यवसायबाट आश गरे जस्तो लाभ नहुनु।
अनि तेस्रो?
तेस्रो, शारीरिक स्तरमा स्वास्थ्यमा समस्या देखिनु। जब यसरी महत्त्वपूर्ण पक्षहरू एकैसाथ प्रभावित हुन्छन् नि, त्यसले मान्छेलाई अलि बढी हतोत्साहित बनाउन सक्छ। यो त एकदमै सावधानी अपनाउनु पर्ने संकेत हो।
साँच्चै यो त चुनौतीपूर्ण नै भयो। एक क्षेत्र बिग्रदा अर्कोले थाम्थ्यो होला, तर यहाँ त धेरैतिर असर देखियो।
हो नि।
अब मिथुन राशिको कुरा गरौँ। मिथुनका लागि वाद विवादमा फस्ने उच्च सम्भावना रे।
ए, विवाद।
अनि पुरा हुन लागेको काम फेरि दोहोर्याउनु पर्ने, त्यसमाथि अचानक स्वास्थ्यमा गडबडी।
ओहो, यहाँ पनि समस्या नै समस्या देखियो त।
वृष जत्तिकै गम्भीर त नहोला कि, तर झन्झट प्रशस्तै होला जस्तो छ।
मिथुनको चुनौती अलि फरक खालको छ। यहाँ मुख्य समस्या चाहिँ अन्तर्क्रिया र काम गर्ने तरिकामा देखिन्छ।
जस्तो?
वाद विवादको सम्भावनाले सामाजिक र व्यावसायिक सम्बन्धमा तनाव ल्याउन सक्छ।
त्यो त हो।
अनि काम दोहोर्याउनु पर्दा समय र ऊर्जा दुवै खेर गयो नि, हैन? त्यसले निराशा बढाउन सक्छ।
त्यसमाथि स्वास्थ्य समस्याले झन तनाव।
हो, वृषको जस्तो गहिरो निराशा भन्दा पनि मिथुनको दिन अलि दौडधुप, झमेला, सानातिना उल्झनले भरिएको हुन सक्ने देखिन्छ।
त्यसो भए के गर्ने त?
यसले के सुझाव दिन्छ भने आज मिथुन राशिले बोल्दा होस् वा काम गर्दा धैर्य र सावधानी अपनाउनु एकदमै जरुरी छ। हतारमा प्रतिक्रिया दिँदा विवाद झन बढ्न सक्छ।
हो, धैर्य र सावधानी त चाहिए नै भयो। ल, अब केही सकारात्मक कुरा पनि हेरौँ न।
हेरौँ न।
कर्कट राशिका लागि आजको दिन निकै राम्रो देखिन्छ।
ए हो, कस्तो राम्रो।
थालेका कामहरू सफलता उन्मुख हुने रे, मनमा शान्ति र मुहारमा चमक छाउने।
वा।
अनि घुमफिर वा मनोरञ्जनको अवसर पनि मिल्न सक्छ। यो त एकदमै सन्तुलित र राम्रो दिन जस्तो लाग्यो नि।
एकदमै।
कर्कट राशिको यो भविष्यवाणीले एउटा आदर्श सन्तुलन देखाउँछ, भित्र र बाहिर दुवैतिर सकारात्मकता।
भित्र र बाहिर।
मनमा शान्ति हुनु भनेको भित्री आनन्द भयो, मुहारमा चमक देखिनु त्यसैको प्रतिबिम्ब।
अनि बाहिरी?
काममा सफलता मिल्नु बाह्य उपलब्धि भयो। यी दुईको संयोजनले जीवनमा सन्तुष्टि ल्याउँछ।
त्यसमाथि घुमफिर र मनोरञ्जन पनि?
हो, त्यसले यो सन्तुष्टिलाई अझ बढाउँछ, जीवनमा अलि रमाइलो थप्छ। यो साँच्चै एउटा शुभ संकेत हो। मानसिक, भावनात्मक, भौतिक सबै पक्ष अनुकूल देखिन्छ।
सुन्दै आनन्द आयो। सिंह राशिका लागि पनि दिन निकै राम्रो छ भनिएको छ।
ए, सिंहको पनि राम्रै भयो।
प्रतिस्पर्धात्मक काममा उत्कृष्ट प्रदर्शन गर्न सकिने रे, यश र कीर्ति फैलिने।
ओहो।
अनि घरमा पनि नयाँ र सकारात्मक चहल पहल बढ्ने। कर्कटको शान्तिपूर्ण सफलता भन्दा यो अलि बढी ऊर्जाशील र बाहिरमुखी सफलता जस्तो देखियो, होइन र?
हो, तपाईँले ठिक भन्नुभयो। सिंह राशिको सफलता अलि बढी गतिशील र सामाजिक रूपमा देखिने खालको छ।
कसरी?
प्रतिस्पर्धामा उत्कृष्ट हुनु भनेको आफ्नो क्षमता देखाउनु हो नि त। त्यसले स्वाभाविक रूपमा यश र कीर्ति बढाउँछ।
ए, व्यक्तिगत उपलब्धि र सामाजिक मान्यता दुवै।
हो, दुवै प्राप्त हुने संकेत हो। अनि घरमा सकारात्मक चहलपहलले पारिवारिक जीवन पनि सुखद रहने देखाउँछ।
भनेपछि कर्कटको भित्री शान्ति जस्तो सिंहको चाहिँ बाहिरी उपलब्धिमा जोड।
कर्कटको भित्री शान्तिमा आधारित थियो भने सिंहको चाहिँ ऊर्जा र उपलब्धिमा केन्द्रित देखिन्छ। दुवै राम्रो हो, तर प्रकृति अलि फरक छ।
नारुहोदो। ए, यस्तो पो। अब फेरि अलिकति चुनौतीपूर्ण पाटोतिर लागौं त।
ल।
कन्या राशिका लागि यात्रामा बाधा अड्चन रे मनमा अशान्ति छाउने। अनि कुनै अशुभ समाचार सुन्नुपर्ने सम्भावना पनि छ। यो त सुन्दै अलि अप्ठ्यारो लाग्यो नि।
हो त नि। कन्या राशिका लागि यो दिन मानसिक रूपमा अलि भारी हुन सक्ने संकेत हो।
यात्रामा बाधा र अशुभ समाचार कस्तो होला?
यात्रामा बाधा आउनुले योजनाहरू बिथोलिन सक्छन्, त्यसले चिन्ता बढाउँछ।
त्यो त हो।
मनमा अशान्ति छाउनले भित्री बेचैनी र अस्थिरता देखाउँछ। त्यसमाथि अशुभ समाचारको सम्भावनाले त झन तनाव र डर थप्न सक्छ।
ए।
यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने नि, यी तीनौटै तत्त्व, बाधा, अशान्ति र नकारात्मक सूचना, एक अर्कालाई बल पुर्याउने खालका छन्।
के कुरा?
एउटाले अर्कोलाई बढाउन सक्छ।
त्यसो भए के गर्ने त यस्तो बेला?
यस्तो बेलामा हतारमा कुनै निर्णय नलिनु राम्रो, सुनेका कुराको राम्ररी पुष्टि गर्नु अनि सकेसम्म धैर्य राख्नु नै उत्तम हुन्छ होला।
होला।
यात्रा चाहिँ
अनावश्यक यात्रा टार्नु पनि बुद्धिमानी हुन सक्छ।
हो, यस्तो बेला संयम अपनाउनु नै सबैभन्दा महत्त्वपूर्ण होला। अब तुला राशि।
तोलाको के छ?
तुलाको मन अस्थिर रहने रे, हरेक काममा बाधा अवरोध आउने।
मन नै अस्थिर। अनि आफ्नै मान्छेहरूसँग वैचारिक मतभेद पनि हुन सक्ने। मन अस्थिर भएपछि त अरू कुरा पनि बिग्रिने सम्भावना बढ्छ नि, होइन र?
बिल्कुल। तुला राशिको भविष्यवाणीमा मूल समस्या नै मनको अस्थिरता देखियो। जब मन नै स्थिर हुँदैन, निर्णय गर्ने क्षमता कमजोर हुन्छ, ध्यान केन्द्रित गर्न गाह्रो पर्छ। त्यसले गर्दा हरेक काममा बाधा आए जस्तो लाग्न सक्छ।
ए, बाहिरी भन्दा पनि भित्री कारणले।
हो, वास्तवमा बाहिरी अवरोध भन्दा पनि भित्री अस्थिरताले गर्दा काम बिग्रिरहेको हुन सक्छ। त्यसमाथि आफ्नै मान्छेहरूसँग मतभेदले सम्बन्धमा तनाव ल्याउँछ, जसले मनलाई झन अशान्त बनाउँछ।
यो त दुष्चक्र जस्तै भयो नि, अस्थिर मनले काम र सम्बन्ध बिगार्ने।
अनि बिग्रेको काम र सम्बन्धले मनलाई झन अस्थिर बनाउने हो। यसबाट बाहिर निस्कन अलि सचेत प्रयास र कुराकानीमा स्पष्टता चाहिन्छ।
यो त निकै गहिरो विश्लेषण भयो। मनको स्थिरता कति महत्त्वपूर्ण रहेछ भनी देखायो।
हो नि।
अब वृश्चिक राशिको पालो। यहाँ फेरि सकारात्मक खबर छ।
ए हो, ल सुनौ न त।
स्वास्थ्यमा थप सुधार आउने रे, कार्यसिद्धि हुने समय छ अनि मनमा प्रसन्नता।
वाह, यो त लगभग सबै कुरा ठिकठाक भएको अवस्था भयो त।
हो नि।
हो, वृश्चिक राशिका लागि यो दिन निकै सन्तुलित र सकारात्मक देखिन्छ। स्वास्थ्यमा सुधार आउनुले शारीरिक रूपमा बलियो महसुस गराउँछ। कार्यसिद्धि हुनुले व्यावसायिक वा व्यक्तिगत लक्ष्यहरू पूरा हुने संकेत गर्छ, जसले सन्तुष्टि दिन्छ।
अनि मनमा प्रसन्नता।
हो, यी दुवैको परिणामस्वरूप मनमा प्रसन्नता छाउनु स्वाभाविक हो। यो एक किसिमको विन-विन अवस्था जस्तो भयो।
प्रयासहरूले फल दिने दिन।
हो, अनि त्यो ऊर्जालाई सही दिशामा लगाउन सके झन राम्रो उपलब्धि हासिल हुन सक्छ।
राम्रो लाग्यो यो सुनेर। अब धनुराशि।
धनुको के छ?
धनुका लागि भने असन्तोष बढ्ने रे, जसले मन पोल्ने।
असन्तोष, मन पोल्ने।
आर्थिक सङ्कटको सामना गर्नुपर्ने हुन सक्छ रे, अनि आँखामा पनि केही कष्ट।
ओहो, यहाँ फेरि तीनतिरबाट समस्या, मानसिक, आर्थिक र शारीरिक। यो वृश्चिक राशिको जस्तै भयो कि?
उस्तै उस्तै हो कि।
वृषमा निराशा मुख्य थियो भने धनुमा असन्तोष, एक किसिमको जलन वा दिगदारी मुख्य देखिन्छ। यो भित्री अशान्ति हो।
अनि आर्थिक सङ्कट?
त्यसले व्यावहारिक जीवनमा कठिनाई ल्याउने देखियो। अनि आँखामा कष्ट हुनु शारीरिक समस्या भयो, जसले दैनिक काममा पनि असर पार्न सक्छ।
ए।
यहाँ चाखलाग्दो अन्तरसम्बन्ध के हुन सक्छ भने नि, कहिलेकाहीँ आर्थिक अभाव वा जीवनमा चाहेको जस्तो नहुँदा जुन असन्तोष हुन्छ नि, त्यसले नै शारीरिक लक्षणहरू जस्तै आँखा पोल्नु वा अरू कष्ट पनि निम्त्याउन सक्छ वा त्यसलाई बढाइदिन सक्छ।
हुन्छ, मतलब मन, पैसा र शरीर जोडिएको हो।
हो, त्यसैले यहाँ मानसिक शान्ति खोज्नु, आर्थिक मामिलामा व्यावहारिक हुनु र स्वास्थ्यको ख्याल राख्नु तीनौटै उत्तिकै महत्त्वपूर्ण देखिन्छ।
यो मानसिक, आर्थिक र शारीरिक स्वास्थ्य बीचको सम्बन्ध निकै महत्त्वपूर्ण कुरा हो। अब मकर राशि।
मकरको सुनौ।
मकरका लागि सामाजिक मान सम्मानमा वृद्धि हुने रे, पारिवारिक साथ सहयोग राम्रो मिल्ने।
ए, राम्रो।
अनि नयाँ कार्यक्षेत्रमा गरिएको लगानीले पनि राम्रो फल दिने। यो त चौतर्फी लाभको स्थिति जस्तो देखियो।
एकदमै। मकर राशिका लागि यो भविष्यवाणी निकै उत्साहजनक छ। सामाजिक प्रतिष्ठा बढ्नुले समाजमा स्थान बलियो भएको संकेत गर्छ।
परिवारको साथ पनि?
पारिवारिक साथ सहयोग मिल्नुले भावनात्मक रूपमा सुरक्षित र बलियो महसुस गराउँछ। र सबैभन्दा महत्त्वपूर्ण हो, नयाँ लगानीले राम्रो फल दिनुले आर्थिक भविष्य पनि सुरक्षित रहेको देखाउँछ।
लगानी?
यो त व्यक्तिगत, पारिवारिक र आर्थिक तीनै मुख्य क्षेत्रमा सफलता र सकारात्मकताको संकेत हो।
नयाँ लगानी सफल हुनु त झन राम्रो भयो।
हो नि, भविष्यप्रति आशा जगाउँछ, थप आँट पनि दिन्छ।
वाह, यो त निकै राम्रो संकेत भयो। तर अब कुम्भ राशिमा आउँदा त अवस्था ठिक उल्टो पो देखिन्छ।
ए हो र, के भयो कुम्भलाई?
यहाँनिर चाहिँ साँच्चै गम्भीर र अलि चिन्ताजनक कुरा छ जस्तो लाग्यो।
खै भन्नुस् न।
विश्वास गरेको पात्रबाटै घात हुने उच्च सम्भावना रे।
के रे? विश्वासघात? त्यो पनि आफ्नैले?
हो, अनि नसोचेको ठाउँमा अनावश्यक धन खर्च।
ओहो।
अनि मनमा चिन्ताले डेरा जमाउने। यो त एकदमै कठिन दिन हुन सक्ने संकेत हो नि।
हो, कुम्भ राशिका लागि यो चेतावनी निकै गम्भीर छ। विश्वासघात, त्यो पनि विश्वास गरेकै मान्छेबाट, भावनात्मक रूपमा साह्रै चोट पुर्याउने कुरा हो।
सम्बन्ध नै बिग्रिने भयो।
हो, यसले सम्बन्धहरूमा दरार ल्याउन सक्छ, भविष्यमा विश्वास गर्न पनि गाह्रो बनाउन सक्छ। त्यसमाथि अनावश्यक र नसोचेको खर्चले आर्थिक दबाव।
दुवैतिरबाट समस्या।
हो, यी दुई कुराले स्वाभाविक रूपमा मनमा गहिरो चिन्ता पैदा गर्छ। यो भविष्यवाणीले स्पष्ट संकेत गर्छ कि कुम्भ राशिले आज आफ्नो सम्बन्ध र आर्थिक कारोबारमा अत्यन्तै सतर्क हुनुपर्छ।
कसलाई विश्वास गर्ने, काहीँ खर्च गर्ने, सब सोच्नु पर्यो।
एकदम दोहोर्याई तेह्र्याई सोच्नुपर्ने देखिन्छ। भावनात्मक निर्णयभन्दा अलि तार्किक र विवेकपूर्ण भएर चल्नुपर्ने दिन हो यो।
ओ, यस्तो संकेत पाएपछि त अत्यन्तै होसियार हुनै पर्यो। ल, अब अन्तिम राशि मीन।
मीनको कस्तो छ त? आशा गरौँ राम्रो होला।
राम्रै छ। मीन राशिका लागि दिन रमाइलो रहने देखिन्छ। आफन्तहरूसँग रमाइलो भेटघाट हुने।
ए, कति राम्रो।
मन प्रसन्न हुने खालको शुभ समाचार सुन्न पाइने रे।
वाह।
अनि आर्थिक लाभको पनि योग छ। कुम्भको ठिक विपरीत, यहाँ त सबैतिरबाट सुखद खबर मात्रै।
हो, मीन राशिका लागि यो दिन निकै रमाइलो र फलदायी देखिन्छ। सामाजिक जीवन राम्रो, आफन्तसँग भेटघाट।
भावनात्मक रूपमा पनि।
शुभ समाचारले मन प्रसन्न हुने अनि आर्थिक रूपमा पनि लाभको योग, सबै सकारात्मक।
यो त फिल गुड दिन जस्तो भयो।
हो नि, सामाजिक अन्तर्क्रिया, मानसिक शान्ति र भौतिक लाभ सबै एकै ठाउँमा जम्मा भएको जस्तो। यो दिनको सकारात्मक ऊर्जालाई सदुपयोग गरेर सम्बन्ध अझ बलियो बनाउने, अवसरको फाइदा उठाउने समय हुन सक्छ।
त्यसो भए यो सबै 12 राशिको विश्लेषणपछि आजको दिनको समग्र चित्र कस्तो देखियो त? केही राशिहरू जस्तै कर्कट, सिंह, वृश्चिक, मकर, मीनका लागि दिन निकै अनुकूल, अवसर र सफलताले भरिएको।
हो, उनीहरूका लागि सकारात्मक ऊर्जा छ।
तर अर्कोतिर वृष, मिथुन, कन्या, तुला, धनु र अझ विशेष गरी कुम्भ राशिका लागि चाहिँ दिन अलि चुनौतीपूर्ण, बाधा, अडचन वा मानसिक आर्थिक दबावयुक्त रहने संकेत मिल्यो।
उनीहरूले चाहिँ अलि बढी सावधानी, धैर्य र विवेक प्रयोग गर्नुपर्ने देखियो। निकै मिश्रित दिन रहेछ समग्रमा।
हो नि।
हो, यो राशिफलले दिनको विविधतालाई देखाउँछ। सबैका लागि एकै नास हुँदैन। र स्रोतले पनि यस्ता राशिफलहरू दिनुको उद्देश्य दैनिक काममा एक किसिमको मार्गदर्शन वा सचेतना दिनु हो भनेको छ।
मौसम पूर्वानुमान जस्तै।
हो, केही हदसम्म। पानी पर्ने सम्भावना छ भन्दैमा छाता बोक्ने कि नबोक्ने, त्यो त व्यक्तिमा भर पर्छ नि।
हो त।
यसले हामीलाई एउटा गहिरो प्रश्नतर्फ पनि लैजान्छ।
के प्रश्न?
यस्ता मार्गदर्शनलाई हामीले आफ्नो जीवनमा कसरी स्थान दिने, कति गम्भीरतापूर्वक लिने? चाखलाग्दो कुरा, स्रोत आफैले पनि राशिफलको अन्त्यमा सबैको दिन शुभ बितोस् भनेर कामना गरेको छ।
ए हो।
यसले के स्वीकार गर्छ भने भविष्यवाणी जे भए पनि व्यक्तिगत प्रयास, सकारात्मक सोच र कर्मको भूमिका महत्त्वपूर्ण हुन्छ। राशिफलले सम्भावित चुनौती वा अवसरबारे सचेत गराउन सक्छ।
तर अन्तिममा दिन कस्तो बनाउने भन्ने कुरा त
धेरै हदसम्म हाम्रो प्रतिक्रिया र कर्ममा पनि निर्भर रहन्छ। यो भविष्यवाणी र व्यक्तिगत स्वतन्त्र इच्छा बीचको सन्तुलनको कुरा हो।
हो, ज्योतिषशास्त्र अनुसार जन्म नक्षत्रका आधारमा तयार पारिने यी विश्लेषणले दैनिक योजना बनाउँदा कहाँनिर अलि होसियार हुने, कहाँनिर ढुक्क भएर अघि बढ्ने भन्ने बारे एउटा संकेत त देला।
देला।
तर त्यसलाई नै सर्वथोक मान्नु हुँदैन भन्ने पनि देखियो।
त्यही त।
र अन्त्यमा सोच्न लायक कुरा यही हो जस्तो लाग्छ मलाई। ज्योतिषीय भविष्यवाणीहरूले हाम्रो दैनिक निर्णय र मानसिकतालाई कति हदसम्म प्रभावित पार्नुपर्छ?
के हामीले यसलाई भविष्यको अकाट्य सत्य मान्ने वा सम्भावनाहरूको एउटा संकेत मात्रै ठानेर आफ्नो विवेक र प्रयासमा बढी विश्वास गर्ने?
यो त व्यक्ति अनुसार फरक पर्ला।
हो, यो सायद हरेक व्यक्तिको आफ्नो विश्वास, अनुभव र जीवन दर्शनमा भर पर्ने कुरा हो, जसमाथि शान्त भएर मनन गर्नु उपयोगी हुन सक्छ।
एकदमै सान्दर्भिक र मननयोग्य विचार। यही विचारका साथ आजको राशिफल चर्चा यहीँ टुङ्ग्याउँछौँ।
हुन्छ।
सबैको आजको दिन राशिफल जे जस्तो भए पनि शुभ र फलदायी रहोस्।
शुभ रहोस्।